सबै मित्रहरूमा एकमुष्ट नमस्कार। गुजुजाम्पो सेवारो भन्दै म आज तपाईहरूलाई लगभग 10 वर्ष पछाडि भारत एउटा गणतान्त्रिक राष्ट्र अर्थात् विश्वको पहिलो सभ्यता भनेर चिनिने भारतका माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको भुटान भ्रमण हुन गइरहेको छ। त्यहाँ विशाल कार्यक्रमहरू हुँदैछ र यो कार्यक्रमको अवसरमा यी कुराहरूमा दुवै सरकार बीच ध्यानाकर्षण होस् भन्ने हामी चाहन्छौँ। भुटानका चौथा पूर्व राजा श्री 5 जिग्मे सिङ्गे वाङछुकको 70औं पावन जन्म दिवसको अवसरमा उहाँप्रति उच्च सम्मान व्यक्त गर्दै दीर्घायु, उत्तम स्वास्थ्य तथा मङ्गलमय जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै भुटानका पाँचौं राजा श्री 5 जिग्मे गेसर नामगेल वाङछुकको विशेष निमन्त्रणामा भारतका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले भुटानमा गर्न लाग्नु भएको राजकीय भ्रमणको खबरले हामी सबैलाई अत्यन्त हर्षित र गौरवान्वित बनाएको छ। हामी पनि उहाँको उच्च राजकीय भ्रमणको स्वागत गर्न चाहन्छौँ। सन् 2014मा सम्पन्न मोदीज्यूको ऐतिहासिक भुटान भ्रमणले भारत भुटान बीचको परम्परागत मैत्री सम्बन्धलाई अझ सुदृढ पार्दै प्रजातान्त्रिक यात्रातर्फ भुटानलाई अग्रगति हासिल गर्न प्रेरणा दिएको सर्वविदित नै छ। विश्वकै प्राचीन सभ्यता र गणतान्त्रिक मूल्यको संवाहक राष्ट्र भारतका प्रधानमन्त्रीको यस पटकको भ्रमणले भुटानमा स्वतन्त्रता, समानता र मानव अधिकारका मूल्यहरूलाई सशक्त बनाउने दिशा प्रदान गर्नेछ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। यस सन्दर्भमा हामी निम्न बुँदाहरूमा विशेष ध्यानाकर्षण गराउन चाहन्छौँ। 1. सन् 1990 को प्रजातान्त्रिक आन्दोलनका वीर योद्धाहरू आज पनि भुटानका कारागारहरूमा कठोर यातना भोगिरहेका छन् र उनीहरूको शीघ्र सम्मानजनक रिहाई होस् तथा मर्यादापूर्ण पुनर्स्थापनाको व्यवस्था होस् भन्ने हाम्रो अपेक्षा रहेको छ। भुटानी प्रजातान्त्रिक आन्दोलनका क्रममा भारतका विभिन्न स्थानहरूबाट पक्राउ परेका बमबहादुर छेत्री पश्चिम बङ्गालको जयगाउँ, तेन्जिङ जाङपो आसामको रङ्गिया, लोकनाथ आचार्य पश्चिम बङ्गालको मालबजार र अरू थुप्रै पक्राउ परेका नागरिकहरू लापत्ता बनाइएको छ। तिनीहरूलाई पनि यो उच्च राष्ट्रिय सम्मान कार्यक्रममा रिहाई अथवा सार्वजनिक गरिनेछ भन्ने हामीले विश्वास राखेका छौँ। 2. भुटानी जनताको वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतामा अझै पनि नियन्त्रण कायम छ भन्ने कुरा भारतका नीति निर्माताहरू अवगत छन्। भारतले आफ्ना नागरिकहरूले उपभोग गरिरहेको सम्मान, स्वतन्त्रता, भाषा, संस्कृति, कला, साहित्य र मानव अधिकार एवं प्रजातन्त्रका मूल्यहरूको रक्षा र संस्थागत विकासका निम्ति भुटानमा सकारात्मक पहल गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ। हुन त यसअघि पनि भारतको गणतान्त्रिक दिवसहरूमा भुटानका श्री 5 महाराज धिराजको स्वयं उपस्थितिले भारतको विविध जनजातिका सांस्कृतिक झलकहरू देखि बक्सिएको छ। यो उच्च सम्मान कार्यक्रममा त्यही अनुरूप भुटानमा बसोबास गरेका सबै जनजातिहरूको विविध सांस्कृतिक झलकहरू भारतका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी लगायत हामी विश्वमा छरिएर बसेका भुटानीहरूले पनि हेर्न पाउनेछौँ भन्ने विश्वास गरेका छौँ। 3. करिब 35 वर्षदेखि आफ्नो जन्मभूमि फर्किने आकांक्षा बोकेर नेपाल स्थित शरणार्थी शिविरहरूमा बस्दै आएका भुटानी शरणार्थीहरू अझै न्याय र पुनर्स्थापनाबाट वञ्चित छन्।
तिनका न्यायिक अधिकार र मानवीय मुद्दाहरू यस भ्रमणका क्रममा छलफलमा आउनेछन् र उनीहरूले उचित न्याय पाउनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। 4. भुटानले विस्थापित गरेका नागरिकहरूका आफन्तजनहरूसँग भेटाघाटा गर्न नपाएको करिब 4 दशक पुग्न लागेको छ। उनीहरू आफ्नो जन्मभूमिलाई एकपटक स्पर्श गर्न र आफन्तहरूसँग शान्तिपूर्ण रूपमा भेटाघाटा गर्न चाहन्छन् भन्ने विषयमा पनि गम्भीर ध्यानाकर्षण होस् भन्ने चाहन्छौँ। अन्त्यमा भुटान र भारतबीचको मित्रता, आपसी सम्मान र सद्भावका सम्बन्धहरू अझ सुदृढ बनुन्। भुटानी जनताले स्वतन्त्रता र समानताको सुखद अनुभव गर्न पाउन्, यही शुभकामना व्यक्त गर्दछौँ। जय देश, जय नरेश, जय मैत्री, जय मानवता भन्दै मैले आज यो एउटा अपिल पत्र भुटानका श्री 5 महाराज धीराज, पाँचौं महाराज धीराज र महामहिम भारतका माननीय प्रधानमन्त्री मोदीजी समक्ष पुगोस् भन्ने उद्देश्यले यसलाई प्रस्तुत गरेँ र सबैजनाले यसलाई सहयोग गरेर सेयर गरिदिनु होला र उहाँहरूका कानमा यी कुराहरू पुगुन् भन्ने मेरो चाहना र उद्देश्य हो। भन्दै मैले आज बिदा भएँ। हस्त नमस्ते।